साथीलाई जिस्काउने उयसमा हामीले हमाल भनेको थियौँ, उसको हमाल नाम चाहिँ त्यसरी रहनु गएको हो।
इँटा थप्ने काम विनोदका साथीहरूले जुन गर्नुभएको छ, यसलाई वडाको तर्फबाट म हार्दिक धन्यवाद दिन्छु। र
यो पार्क चाहिँ पहिला जुन सरकारले चाहिँ एउटा पार्क एउटा वार्डको जुन नीति ल्याएको थियो, त्यो नीति अनुसार चाहिँ हामी यहाँको वाडावासीहरू मिलेर चाहिँ यो पार्क स्थापना गर्ने सल्लाह भएर त्यो सहमति अनुसार आज यो पार्क यो अवस्थासम्म आइसकेको छ होइन। त्यसमा हाम्रो जीवन दाई पनि हुनुहुन्छ, त्यसमा यो पार्क यो व्यवस्थापन बनाउने कुरामा चाहिँ। र आज हामीले जुन यो कार्यक्रमको आयोजना गरेका छौँ, यो आयोजना चाहिँ हाम्रो पुरानो साथीभाइहरू जो चाहिँ हामी हिजोको दिनमा अल्लारे अवस्थामा एउटा युवा अवस्थामा चाहिँ एउटा त्यतिखेर धरानमा चाहिँ के चलन थियो भने क्र्याब गाइज, भ्याम्पायर यस्ता विभिन्न चोक चोकमा साथीभाइको ग्याङ हुन्थ्यो त्यो बेलामा। अनि त्यो अनुसारले चाहिँ हाम्रो चाहिँ साथीभाइको ग्रुपको नाम चाहिँ क्र्याब गाइज भन्ने थियो। त्यो क्र्याब गाइजको चाहिँ हाम्रो साथी दाई, आदरणीय दाई हङकङमा चाहिँ असामयिक निधन भएको हुनाले गर्दाखेरि उहाँको सम्झनामा चाहिँ हामी साथीभाइ मिलेर चाहिँ साथीभाइको नाममा चाहिँ एउटा फलैचा तयारी गर्दैछौँ र सँगसँगै दुईवटा ग्यास सिलिन्डर पनि उहाँको नामबाट अरूलाई सेवा पुगोस् भन्ने हिसाबले चाहिँ दुईवटा ग्यास पनि सिलिन्डर चाहिँ हामी लीला प्रतिष्ठानलाई हस्तान्तरण गर्दैछौँ होइन। अनि त्यसमा अहिले चाहिँ हामी यहाँ वडाका जनप्रतिनिधि, हामी सम्पूर्ण साथीभाइहरू दाईहरू मिलेर चाहिँ यो चाहिँ आज पार्कलाई हस्तान्तरण गर्ने जिम्मा लाउने कुरा चाहिँ आज यो कार्यक्रम रहेको हुनाले यहाँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ अब यो कार्यक्रममा उद्घाटन गर्न गइरहेका छौँ। हाम्रो जनप्रतिनिधि वडा अध्यक्ष जीवन सुवेदी, कार्यपालिका सदस्य, हाम्रो साथीभाइहरू दाईहरू हुनुहुन्छ, उहाँहरूको संयुक्त प्रयासमा संयुक्त उसमा चाहिँ हामी रिबन काटेर अहिले यसलाई अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
ल ओके,
त्यो प्लास्टिक निकाल्नु कि प्लास्टिक निकालेर हाल्नु नि, प्लास्टिक च्यात्नु न, च्यात्दा भइहाल्छ।
यो बिरुवा पनि रोपिदिने धुपी।
धुपीको
ल, वडा 7 का अध्यक्ष जीवन सुवेदी, त्यसै गरी कार्यपालिका सदस्य विकास भाटी ज्यूबाट यो बिरुवा पनि रोपिएको छ। पार्कको नाम चाहिँ भुवनराज
भूपेन्द्र राज मोक्तान स्मृति ज्येष्ठ नागरिक पार्क।
पार्क, धरान 7मा।
अनि यतापट्टि अब हाम्रो राजेश दाई र हाम्रो साथीहरू दिपेश दाई, यता भाइ दाई, यता चेकु दाई, यो धुपीको लागि चाहिँ आउनु त दाईहरू, रवि दाई, दाईहरू आउनु।
यो दाइ हाम्रो अग्रज काकाले गर्नु न।
ल, यहाँ अर्को धुपी पनि रोप्दै हुनुहुन्छ उहाँहरूले।
मऱ्यो नभन्नु।
अब सानो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो जुन यो दाईहरू आइदिनु होला अगाडि, यो चाहिँ कस्तो छ भने बिनोद लिम्बू होइन, हमाल, उहाँको टाइटल नाम चाहिँ हमाल होइन।
निस्किँदै छैन, हामी सबैजना छिटो हामी आइहाल्छौँ।
In loving memory of our friend, date of birth यो भइहाल्यो होइन, डेट अफ बर्थ यो भइहाल्यो। Binod Limbu Hamal forever in our hearts, Crab Guys and फ्रेन्ड्सले चाहिँ यो मिलेर चाहिँ यो काम गरिएको हो होइन। अब यसमा चाहिँ यो माल्यार्पण गरिदिनको लागि चाहिँ साथीभाइहरूलाई अगाडि बढेर यो माल्यार्पण गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। रवि दाई अगाडि आउनु दाईहरू।
यो निकालौँ होला कागज।
कागज निकालिदिनु।
साथीलाई एक शब्द, अब विनोद सुब्बा लिम्बू हामीले हमाल भन्थ्यौँ, त्यतिखेर राजेश हमाल निकै चर्चित हुनुहुन्थ्यो, ठुल्ठुलो डेल्टा थियो। अनि एउटा उडानठोलो उमेरमा साथीलाई जिस्काउने उयसमा हामीले हमाल भनेको थियौँ, उसको हमाल नाम चाहिँ त्यसरी रहनु गएको हो। साथीको आत्माको चिरशान्तिको कामना गर्दै साथीको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भनी हामी क्र्याब गाइड समूह चाहिँ एकदमै हृदय विदारक भएर साथीलाई श्रद्धाञ्जली अर्पण स्वरूप यो फलैचा हस्तान्तरण गरेको छौँ। यो फलैचा निर्माण गर्न चाहिँ हाम्रा विदेशमा रहेका हाम्रा क्र्याब गाइज निकेश लिम्बू, समीर राई अनि दिनेश राई हाम्रो साथीहरूले त्यहाँबाट एउटा रकम उठाउनु भयो। त्यो रकम उठाएर हामीलाई यहाँ पठाउनु भयो र तिमीहरूले अब हामीले यहाँ रकम उठायौँ, तिमीहरूले त्यहाँ लागेको गर, त्यो सहयोग गर भनेर उहाँहरूले पठाएको हुनाले धरानमा हामी सुदीप सुब्बा नाल्बो, दिपेश राई, म विकास भाटी, रोमी मोक्तान, हामी साथीहरू चेकु उसको जिस्काउने नाम पनि चेकु है, हाम्रो आफ्नो जिस्काउने नाम छ होइन, चेकु भाटी होइन, यो बाँके हाम्रो आफ्नो नाम छ क्या, मेरो मात्रै राम्रो नाम छ भाइ रोमी ढ्याक्की होइन,
टिनु भन्ने चाहिँ फेरि भाइ।
अनि सबै त्यसरी हामी एउटा जिस्काउने नाममा हाम्रो साथी हमालको नाम त्यो भयो। बिचरा साथीको स्वर्गमा फेरि पनि बास होस्। अब साथीहरूले जुन एउटा मलाई जहाँसम्म लाग्छ यो फलैचाहरू बनाउने काम चाहिँ घर परिवारको मान्छेले गर्थ्यो क्या, हाम्रो चाहिँ साथी हाम्रो आत्मामा सधैँ रहिरहोस् भनेर एउटा साथीलाई सम्मान स्वरूप यो फलैचा हस्तान्तरण गरेर निर्माण गरेको।
सिलिन्डर हस्तान्तरण अनि अध्यक्षलाई
अब सम्पूर्ण हामी साथीभाइहरू यहाँ बसेर हामी जहाँ पनि भेटेर आउँदा यहाँ बसेर हामी चिया खाएर साथीलाई जहिले सम्झिन्छौँ, साथीसँगै राखेर। त्यसको अर्थमा पनि साथी जहिले पनि आत्मामा अमर हुन्छ। साथी भनेको साथी हो, त्यो साथीको स्थान कसैले लिनु सक्दैन भन्दै फेरि पनि साथी हजुर
हजुर, एउटा प्रश्न गर्न चाहन्छु म चाहिँ। तपाईँ अब अहिले साथीको यो सम्झनाको कुरा धेरै गर्नुभयो होइन, निकै भावुक पनि भइराख्नु भएको छ। उहाँसँग बिताएको पलहरू केही कुरालाई तपाईँ सम्झिन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ यहाँनिर?
जुन चाहिँ त्यो केही पल भन्नाले
ठ्याक्कै यो टिपिकल यो कुराले चाहिँ मलाई टच गर्छ साथीको भन्ने कुराहरू होला नि।
हामी सँगै बस्दा खाँदा उठ्दा जुन हामीले बोल्ने शब्दहरू, हामी जिस्किने जुन क्षणहरू छ, हाम्रो जीवनको एउटा एकदमै के भन्छ त्यसको वर्णन गर्नै सकिँदैन क्या। साथी हाम्रो आत्मामा सधैँ छ। अब साथीसँगको पल के छ त्यो सधैँ अमर जीवित छ क्या यहाँनिर। अब त्यही भएर पनि साथी सधैँ आत्मामा हो।
ल रोम दाइ सबैजना यता आउनु त एकचोटि, सबै साथीहरू यहाँ सिलिन्डर
यो हस्तान्तरण गरौँ अनि दाइको छोरी सकौँ अनि निस्केर। यो सकेर यो सकेपछि हस्तान्तरण गरिसकौँ न।
सिलिन्डर
यो सकेर
मौन धारण सकेर
गरेर
लु एकछिन एकछिन आउनु त, सिलिन्डर हस्तान्तरण गर्नु सबैजना यता आउनु न, सबैजना यता आउनु न।
त्यहाँ अगाडि राख्नु न सिलिन्डर गएको त। अगाडि आउनु न रोमी दाइ।
यो चाहिँ हामीले चाहिँ यो चाहिँ जुन सिलिन्डर छ, यो सिलिन्डर चाहिँ धरानमा 7 नम्बर वार्डले चाहिँ निःशुल्क जस्तै हो बिमारीहरूलाई चाहिँ, जस्तै धरानमा कसैलाई एकदम आवश्यक पर्यो सिलिन्डरको भने चाहिँ लीला प्रतिष्ठानले चाहिँ सम्पूर्ण धरानवासीलाई आवश्यक पर्दाखेरि लिन सक्नुहुनेछ।
होइन दाइ, पर्दैन, उठाउनु पर्दैन। तपाईँले हात छुनु न अनि हामीले हात दिनुहोस्।
जस्तै यसको चाहिँ के छ भने अप्पर झटमा चाहिँ 10,000 15,000 सिलिन्डरको मात्रै पर्छ क्या। अनि त्यो सिलिन्डर चाहिँ हामीले चाहिँ के यसरी नै सौजन्यबाट उपलब्ध गराएर उहाँहरूले चाहिँ हामीबाट लान सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ के चाहिँ गर्नुपर्छ भने आफ्नो काम सकिसकेपछि यसलाई भर्नको लागि चाहिँ 300 रुपियाँ लाग्छ। त्यो 300 रुपियाँ भरेर चाहिँ ल्याइदिनु पर्ने हुन्छ। हामी सिलिन्डर चाहिँ निःशुल्क दिने गर्छौँ होइन। अनि यो चाहिँ यही कार्य अन्तर्गत चाहिँ आज लीला प्रतिष्ठानलाई हामी मिलेर हस्तान्तरण गर्दैछौँ। त्यसको लागि चाहिँ हामी सबैजनाले संयुक्त रूपमा चाहिँ हामी वाडाका जनप्रतिनिधि अध्यक्षज्यूलाई चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ।
यो प्रतिष्ठानको नाम चाहिँ लीला श्रेष्ठ सुब्बा स्मृति प्रतिष्ठान हो।
लीला प्रतिष्ठान,
पूर्व उपसभामुख हुनुहुन्छ उहाँ।
पूर्व उपसभामुख पनि हुन्छ उहाँ। लीला श्रेष्ठ सुब्बाको नाम लिँदाखेरि चाहिँ नेपालको त्यो बेलाको चाहिँ तपाईँको पहिलो उपसभामुख जुन चाहिँ दक्षिण एसियामै महिलाको सेक्टरमा त्यति उच्च पदमा पुग्नु भएकोले गर्दाखेरि यो प्रतिष्ठान पनि त्यो हिसाबले बनाइएको हो।
ल फोटो सोचौँ।
अन्त्यमा एउटा सानो भन्छु ल, अन्त्यमा ढेडु निकेश, गुइठे समीर, टट्टी दिनेशहरूलाई हामी फेरि एकपल्ट हृदयदेखि धन्यवाद दिनेछौँ।
धन्यवाद दिन चाहन्छु।
यसरी साथी हमालसहित हाम्रो साथीलाई यहाँ हामीसँग जिउँदो राखेकोमा हामी मौन धारण गर्छौँ।
ल एकचोटि अब हामी एक मिनट सबैजना मौन धारण गर्नु पनि चाहन्छु। ल समय सुरु है त।
ल अध्यक्षको केही कुरा। अध्यक्ष।
कार्यपालिका सदस्यज्यू, हाम्रो पत्रकार सङ्घका जिल्ला अध्यक्षज्यू लगायत पत्रकार मित्रहरू र उपस्थित सबैमा न्यानो अभिवादन। हामीले धेरै देखेका थियौँ, अघि भाइले भने जस्तो घर परिवारले मात्र बनाउँथ्यो, अहिले साथीहरूले बनायो भन्ने कुरा मलाई आज खुसी पनि लागेको छ। मित्रताको गहिराइ सम्झेर आज हाम्रो वडावासी बिनोद लिम्बूको स्मरण भएको छ। उहाँको नाममा साथीभाइहरूले जुन फलैचा बनाएर एउटा सम्झनाको विस्मरणीय कार्यहरू गर्नुभएको छ। यसलाई हार्दिक कृतज्ञता अर्पण गर्दछु र उहाँकोहरूले दुईवटा सिलिन्डर, अब यो सिलिन्डर सवालमा चाहिँ यो म अलिकति ब्रिफिङ गरिदिन्छु। यो सिलिन्डर चाहिँ कोभिडको बेलामा हामीलाई अपरिहार्य रहेछ र हामीले यो गर्दै जाँदा बिनोद लिम्बूकै सदियार कर्ण लिम्बू बिरामी हुनुभयो र उहाँबाट फोन आयो। मैले चारतिर घेरेँ, फोन गरेँ, चारतिर खोजेँ, मैले प्राप्त गर्न सकिनँ, दिन उपलब्ध गराउन सकिनँ र मैले आफैले महसुस गरेँ यो त अति आवश्यक रहेछ। म आफै वडा अध्यक्ष भएकोले, स्थानीय सरकारको वडा प्रमुख भएको नाताले नगरपालिकाबाट किन्न पनि नमिल्ने भएकोले धौटीमा जम्मा गरेर जानुपर्ने, खरिद गर्नु नपाउने भएकोले मैले 80 साल साउनमा 8 थान 94,400 मेरो आफ्नै पैसाले 8 थानको लिएर हामीले स्थापना गऱ्यौँ र अहिले हामीसँग यो समेत 21 थान पुग्यो होला। हामीले सबैसँग अनुरोध गर्दा हामीले गरेका छौँ र यसले राम्रो प्रवाह गरेको छ। अब यसमा हामी राति 12 बजे पनि सेवा उपलब्ध गराउँछौँ। तपाईँहरूले कसैलाई आवश्यकता पर्यो, यसमा के के छ त भन्दा अहिले त इमर्जेन्सी पऱ्यो भने रेड क्रसमा जानुहुन्छ या कता जानुहुन्छ, त्यहाँ पनि उपलब्ध हुनु गाह्रो छ। सक्यो दाइ भनेर यहाँ आउनुहुन्छ, धौटी राख्छ, 12 धौटी राख्छ र 200 काट्छ। तर हामी त्यो गर्दैनौँ, हामी दिन्छौँ। तर हामी के राख्छौँ भन्दा हामीले चिनेको मान्छे हुनु पऱ्यो। भरे यो सिलिन्डर लगेर हरायो भने त हामी पनि जिम्मेवार हुन्छौँ, दाताहरू हुनुहुन्छ भनेर एउटा नागरिकता फोटोकपी र कोही वार्डका मान्छे एकजनाले ब्याकेटमा राखेर हामी उपलब्ध गराउँछौँ। हामी निःशुल्क उपलब्ध गराउँछौँ, भरेर दिन्छौँ। भरेर ल्याउँदा चाहिँ राम्रो। अहिले यसमा चाहिँ कतिपयहरू नभरिकन आउँदा पनि म आफै मेरै आफैले भरिदिएको छु। मैले 12-13वटा भरेँ होइन, भरेर चाहिँ दिनुपर्छ, किनभने उहाँले प्रयोग गरेको चिज हो र यसले उ गरेको छ। हामीले यसलाई चाहिँ यो आपदको घडीमा इँटा थप्ने काम विनोदका साथीहरूले जुन गर्नुभएको छ, यसलाई वडाको तर्फबाट म हार्दिक धन्यवाद दिन्छु र यस्ता हातहरू, सेवाका हातहरू उठिरहन् र उहाँको सम्झनामा हामीले गर्नुपर्ने जुन सिलिन्डरको उपलब्ध भएको छ, पार्कको उपलब्ध छ, यसको संरक्षण गर्ने गर्दछौँ। यसै भन्दै म बिदा हुन्छु। धन्यवाद।
ल, छुटेको साथीहरूले एकचोटि हामी त्यहाँ चिया खान जाउँ है।
एउटा ग्रुप फोटो खिचौँ न।
एउटा ग्रुप फोटो। साजन, साजन।
भाटी र भाइ चाहिँ दुईजना सँगै खिच है।